दिएको छ, नेपाललाई दिने खोजेको ऋण होइन, अनुदान हो नेपाललाई दिन खोजेको। र यो सरकारले होइन, विगतको सरकारले होइन, यो कमसेकम 10 वर्ष 12 वर्षदेखि बाबुराम पहिलो संविधान सभामा बाबुरामजी प्रधानमन्त्री हुँदाखेरि, प्रधानमन्त्री झलनाजी हुँदाखेरि पनि चल्या हो। बाबुरामजीको समयमा केही कुराहरू अगाडि बढ्यो, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको समयमा केही कुराहरू अगाडि बढ्यो। त्यसपछि केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको सरकारको समयमा केही कुराहरू अगाडि बढ्यो। त्यसपछि माओवादीका नेता प्रचण्डजी नेपाली काङ्ग्रेस र काङ्ग्रेसको सम्मिलित सरकारको नेतृत्व गर्दाखेरि पनि केही कुराहरू अगाडि बढ्यो। र जब माओवादी र नेपाली काङ्ग्रेसको सरकार थियो र शेरबहादुरजी नेपाली काङ्ग्रेसका नेता प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेला यो सम्झौता भयो र त्यो सम्झौतामा संसदबाट अनुमोदन गर्ने कुरा हो। त्यो सम्झौता गर्दाखेरि पनि काङ्ग्रेसले मात्रै गरे होइन, त्यो बेला भएको सरकारमा माओवादी सबभन्दा ठुलो पार्टीको रूपमा, दोस्रो पार्टीको रूपमा त थियो नि त। त्यो सम्झौता भएको हो र त्यो सम्झौतालाई संसदबाट पारित गर्नको लागि केपी ओलीजी प्रधानमन्त्री हुँदाखेरि पनि त 1 वर्ष 4 वर्षदेखिको एक्सर्साइज त भइ नै रहेछ। त के हो भने यो अन्तर्राष्ट्रिय एउटा खेलको शिकार नेपाली जनता हुन पर्ने परिस्थिति आयो र विशेष गरेर नेपाली काङ्ग्रेस बाहेक का बढीभन्दा बढी राजनीतिक दलहरूको आचरण, विचारमा स्थिरता या अन्यत्रबाट गाइडेड परिस्थितिको कारण नेपाली जनताको आर्थिक जीवन स्तर उठ्न सक्ने सम्भावना यो एमसीसी सम्झौताबाट जुन अनुदान नेपालले पाउने हो त्यसबाट देशको आर्थिक प्रगति हुने सम्भावना भएको कारणले यो सम्झौता संसदबाट अनुमोदित हुनुपर्छ भन्ने विचार काङ्ग्रेसले राखेको छ। र कङ्ग्रेस सुरुदेखि अहिलेसम्म पनि एकै विचारमा छ र एकै ठाउँमा अडिएको छ कि नेपाली जनताको हितको यो सम्झौता हो, यो अनुमोदन हुनुपर्छ। अब यो विभिन्न पार्टीहरूको विभिन्न समयमा अलग अलग किसिमको स्वरूपहरू देखिया छ। जब प्रधानमन्त्री थिए केपी ओलीजी, त्यो बेला संसदबाट यसलाई पारित गराउन खोज्नुभयो, त्यो बेला यो राष्ट्रघाती थिएन। जब प्रचण्डजीको पार्टी सरकारमा थियो यो सम्झौता भयो, यो राष्ट्रघाती सम्झौता थिएन। जब केपी ओलीजी प्रधानमन्त्री थिए, माधव नेपालजी त्यही पार्टीमा थिए, त्यो बेला यो सम्झौता थिएन। त्यसकारण मैले भन्न खोजेको के भने राजनीतिक रूपमा इमान्दारिता नभएका यो पार्टीहरू र बाहिर खेलहरू हुन्छ। नेपालमा सानो देश छ, सबै मुलुकहरूले हाम्रो एउटा विशेषता के छ भने दुनियाँका सबै देशसँग हामी मित्रत्व व्यवहार राख्न चाहन्छौँ नेपाली काङ्ग्रेसबाट, र दुनियाँका सबै देश हाम्रा मित्र भएर हामी विश्वास राख्छौँ। तर दुनियाँका अन्य देशहरूले के हुन्छ भने नेपालमा कुनै विकासका सम्भावनाहरूको अगाडि बढ्छ, चाहे त्यो फास्ट ट्र्याकका कुरा होस्, विमानस्थल बनाउने कुरा होस्, केही कुरा होस् भने हाम्रै छिमेकीहरूले अब कति लुकाउने, भारतको चाहना हुन्छ कि चिनको वर्चस्व त्यसमा कायम नभए जाओस्, उसले नलिलोस् ठेक्का। भारतले त्यो ठेक्का लिने अवस्था आयो भने चिनको चाहना हुन्छ कि त्यो नभइजाओस्। त्यो हामी हेर्दै गरेको कुरा हो नि। त्यसकारण अहिले पनि यो एमसीसी सम्झौताको बारेमा जुन कुराहरू उठिरहेको छ त्यो कुराहरू त्यो नेपाली जनताको सामने छर्लङ्ग छ। तपाईँ सञ्चारकर्मीहरूले पनि यो कुराहरूमा कलम उठाउनुपर्छ, चलाउनुपर्छ कि आखिर यो 10 वर्ष 12 वर्षदेखि यो कुराहरू जुन अगाडि बढ्दै आएको छ विभिन्न सरकारहरूको समयमा संसदबाट किन पारित हुन गइरहेको छैन, यसबारेमा यस किसिमको द्वैध कुराहरू त्यही पार्टीका नेताहरूको किन आइरहेको छ, त्यो कुरा त जनताले थाहा पाउनु पर्यो। त्यसकारण यो प्रष्ट रूपमा मैले भन्न खोजेको हो आजको यस सभामा भने कि लोकतान्त्रिक मूल्य र मान्यता बोकेको मानिस नै लोकतन्त्रवादी हुन्छ। लोकतन्त्रवादी शक्ति बलियो भयो भने लोकतन्त्रको रक्षा हुन्छ। अब अहिले भर्खरै हामीले हेऱ्यौँ कि जब लोकतान्त्रिक शक्ति सरकारमा थिएन त लोकतन्त्रमाथि त सङ्कट त आयो त।
त्यसकारण सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने आजको प्रेस युनियनको साधारण सभामा म तपाईँहरूको ध्यान आकर्षित गराउन चाहन्छु कि केही सङ्गठन काम गर्दाखेरि तल माथि भइरहन्छ, तर मूल एउटा विचार मैले भन्न खोजेको के छु भने कि लोकतन्त्रको कारणले आज पूर्ण प्रेस स्वतन्त्रताको अवस्था आएको छ। केही कमी कमजोरी छन्, राज्यबाट हेर्ने दृष्टिकोणहरू जुन छ, अवसरहरू जुन छ त्यो कमी छ, त्यो पुरा हुँदै जाने कुरा हो, तर यो सिस्टम रह्यो भने त्यसकारण लोकतन्त्रको स्थायित्वको लागि तपाईँहरूको कलम चल्दाखेरि प्रमुखतामा राख्नु पर्यो। लोकतान्त्रिक।